चेक हुन्छ। सबैलाई जय मसीह। हजुरहरूलाई यो मसँगै इजकिएल 37 अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ र गएको हप्ता केही सन्देशहरू हामी सुन्दै थियौँ, त्यसमै आधारित यो वचनहरू छ। र 37 अध्याय यहाँ छेउ इजकिएललाई परमेश्वरले भन्नुहुन्छ, यो सुक्खा हड्डीहरूलाई होइन, यो सुक्खा हड्डीहरूलाई भनौँ जीवित तुल्याउनको निम्ति होइन के गर्न सकिन्छ, कि यो सुक्खा हड्डीहरू फेरि यसमा जीवन आउन सक्छ भन्ने कुराहरू यस परमेश्वरले यहाँ छेउ गर्दै हुनुहुन्छ। अनि 37 अध्यायको 7 पददेखि, तब मलाई अथवा इजकिएललाई आज्ञा भए अनुसार मैले भविष्यवाणी गरेँ। मैले भविष्यवाणी गर्दा एउटा आवाज आयो अनि हेर एउटा कम्प भयो र हड्डीहरू नजिक नजिक आए, हड्डी आफ्नै हड्डी कहाँ। अनि जब मैले हेरेँ, हेर तिनीहरूमाथि नसाहरू र मासु चढे अनि तिनीहरूलाई माथिबाट छालाले ढाक्यो, तर तिनमा सास थिएन। अब यहाँ छेउ परमेश्वरले भन्नुहुन्छ कि यो हड्डीहरू जीवित हुन सक्ला? अनि त्यसपछि 6 पदमा भन्छन् अथवा 5-6 पदमा इजकिएलले भन्छ, तपाईँ नै जान्नुहुन्छ परमेश्वर। अनि त्यसपछि परमेश्वरले इजकिएललाई भन्नुहुन्छ भविष्यवाणी गर। अनि त्यसपछि उनले भविष्यवाणी गर्न थाल्छन् अनि परमेश्वरले भन्नुभएको वचन उनी भन्न थाल्छन्। अनि त्यसपछि बिस्तारै त्यहाँ छेउ कराक कुरुक होइन हड्डीहरू एक ठाउँमा भएको होइन आवाज आउँछ। बिस्तारै त्यो भनौँ न सासविहीन होइन जीवनविहीन हड्डीहरू फेरि एक ठाउँमा भेला हुन थाल्छन् र त्यहाँ चाहिँ बिस्तारै मासु लाग्दै गर्छ, बिस्तारै हड्डी लाग्दै गर्छ, अनि त्यसपछि नसाहरू लाग्दै गर्छ। अनि यो चाहिँ इजरायलको पुनर्स्थापनाको विषयमा बताइएको हो र जुन आज इजरायल भनौँ न पुनर्स्थापित छ र बाइबलको भविष्यवाणी पुरा भएको छ। सँगै यसले धेरै कुराहरू जनाउँछ। अनि त्यसपछि यहाँ चाहिँ हड्डीहरू सबै होइन मासुहरू सबै पलाइसकेपछि त्यसमा आइसकेपछि अनि 8 पदको अन्तिममा तर तिनमा चाहिँ सास थिएन, होइन सास थिएन। जस्तो उदाहरणको लागि बाइबललाई होइन दोस्रो तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको होइन, प्रेरणा भन्ने शब्द सास हालिदिनु भएको। अब यो अक्षर मात्र होइन, होइन यसमा परमेश्वरले सास हालिदिनु भएको छ, आफ्नो जीवन हालिदिनु भएको छ। जसरी यहाँ चाहिँ हड्डीहरू एक ठाउँमा आयो, मासु लाग्यो, नसा लाग्यो, तर त्यसमा सास थिएन अनि त्यसमा सास हाल्न बाँकी थियो। जसरी परमेश्वरले आदमलाई बनाउँदाखेरि अनि माटोबाट बनाउनु भयो, तर त्यसमा सास नहालुन्जेल अनि उनी जीवित हुन सकेनन्। अनि यहाँ छेउ चाहिँ जब परमेश्वरले अब त्यसपछि 9 पदमा गएर अनि परमेश्वरले भन्नुहुन्छ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई भविष्यवाणी गर, भविष्यवाणी गर र सासलाई भन्, प्रभु यहोवा भन्नुहुन्छ, हे सास चारै दिशाबाट आइज र यी मरिगएकाहरूमाथि हुरहुरा र तिनीहरू जीवित होउन्। अनि उहाँले मलाई आज्ञा गर्नु भए अनुसार मैले भविष्यवाणी गरेँ अनि सास तिनीहरूभित्र पस्यो र तिनीहरू जीवित भए र आफ्ना खुट्टाहरूमा उभिएर एउटा अत्यन्तै ठुलो फौज भयो। र यहाँ चाहिँ परमेश्वरले सास दिनुभयो, होइन परमेश्वरले सास दिनुभयो। कतिपय अवस्थामा हामी बाइबलको धेरै ज्ञानहरू हासिल गर्छौँ, तर त्यो एउटा ज्ञानमै मात्र सीमित हुन्छ जब त्यहाँ चाहिँ परमेश्वरको जीवन हुँदैन भने, होइन परमेश्वरले सास हालिदिनु हुन्न भने। कतिपय अवस्थामा हामी यसरी भेला हुन्छौँ, तर त्यहाँ छेउ भेला भएर मात्र होइन, होइन त्यहाँ छेउ परमेश्वरको जीवित सास हुन जरुरी छ। कहिलेकाहीँ हामी ज्ञानमै सीमित हुन्छौँ, बुद्धिमै सीमित हुन्छौँ। कतिपय अवस्थामा चर्चले गर्ने कार्यहरूमा हामी धेरै व्यस्त हुन्छन्, जुन एक हिसाबले राम्रो पनि हो, होइन त्यहाँ छेउ मासुहरू मात्र भएन, होइन त्यहाँ छेउ नसाहरू मात्र भएर भएन, अनि त्यहाँ छेउ परमेश्वरद्वाराको सास। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, दुई वा दुई मेरो नाउँमा तिमीहरू भेला हुन्छौ भने म त्यहाँ छेउ हुनेछु, अनि म त्यहाँ छेउ जीवन दिनेछु, अनि म त्यहाँ छेउ तिमीहरूलाई जीवन दिनेछु, तिमीहरूको साथमा हुनेछु। अनि यहाँ छेउ यहाँ हड्डीहरू पनि, अनि जब परमेश्वरले सास हालिदिनु भयो त्यसमा मासु मात्र लागेन, नसा मात्र लागेन, तर परमेश्वरले जब सास हालिदिनु भयो त्यो जीवित हुनुभयो, होइन जीवित भयो। अनि त्यही कुरा हामी यहाँ छेउ भेला मात्र भएका छैनौँ, तर त्यहाँ छेउ जीवन छ। अनि यहाँ चाहिँ अगाडि प्रचार गरेको वचन सुन्ने अथवा हामी भेटी दशंश हाल्ने अथवा सङ्गतिमा भनौँ न गीत सङ्गीतमा भन्दा पनि अनि त्यो सम्पूर्ण कुराहरू महत्त्वपूर्ण हो, तर यहाँ छेउ हामी जीवन पाउँछौँ, होइन जीवन पाउँछौँ। अनि एकजना पास्टरले भन्नुभएको थियो, जब विश्वासीहरू, पास्टरहरू, अगुवाहरू कुनै शनिबारको दिन अथवा आइतबारको दिनमा जसरी एकसाथ यसरी मण्डली भेला हुन्छ, सङ्गतिमा भेला हुन्छ, त्यहाँ चाहिँ धेरै थोरैले मात्र, लगभग भेला भएकाहरूमध्ये 25% मात्र होइन त्यो सास पाउँछन् रे, মানে पास्टरले प्रचार गर्न खोजेको वचन पाउँछन्, होइन जीवन पाउँछन्। अनि अरू 75% चाहिँ होइन उनीहरूले त्यहाँ चाहिँ त्यो हड्डीहरूमा मासु देख्छन्, अनि त्यो हड्डीहरूमा नसा देख्छन्, तर त्यहाँ चाहिँ परमेश्वरको सास अथवा परमेश्वरको जीवनलाई जे परमेश्वरले पुलपिटबाट, जे परमेश्वरले वचनबाट, जे परमेश्वरले यो एकसाथ भेला भएर जे कुरा जीवन प्रसारित गर्न चाहनुहुन्छ, अनि त्यो चाहिँ धेरैले त्यसलाई भनौँ न अनुभवै गर्दैनन्। होइन तर हामी त्योभन्दा फरक छौँ, कारण हामीसँग सही प्रचारहरू हुन्छ, कारण हाम्रो भनौँ न वचनलाई हामी पहिलो प्राथमिकतामा दिन्छौँ। र मैले भन्न खोजेको कुरा हो, यो एकसाथ हामी भेला भएका छौँ, यहाँ छेउ मासु छ होइन, यहाँ छेउ नसा छ, हड्डीहरूमा एक हिसाबले आशा पलाएको छ, तर सँगै फेरि परमेश्वरको जीवन यहाँ छ। हामी वचनमा परमेश्वरको जीवनलाई अनुभव गर्छौँ, हामी साङ्गीतिक प्रशंसामा परमेश्वरको जीवनलाई अनुभव गर्छौँ, जब हामी भेटी दशांश हाल्छौँ परमेश्वरको जीवनलाई अनुभव गर्छौँ। र त्यसपछि आजको दिन मात्र होइन, हामी एकसाथ भेला भएको कारणले पुरै हप्ताभरि होइन परमेश्वरबाटको त्यो जीवनलाई अनुभव गर्छौँ होइन। परमेश्वरले यसलाई आशिष दिनुभएको होस्। आमेन।